ॐ यौतौ शङ्खकपालभूषितकरौ मालास्थि मालाधरौ देवौ द्वारवती श्मशाननिलयौ नागारी गोवाहनौ द्वैत्र्यक्षौ बलिदक्षयज्ञमथनौ श्रीशैलजावल्लभौ पापं मे हरतां सदा हरिहरौ श्रीवत्सगङ्गाधरौ। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। हरे राम हरे राम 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 हरे हरे, हरे कृष्ण हरे कृष्ण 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 हरे हरे। ॐ नमो भगवते वासुदेवाय। माघ महात्म्य श्रवण गर्नका लागि उपस्थित हुनुभएका सम्पूर्ण सज्जनवृन्दहरूमा, दर्शकवृन्दहरूमा, नयाँ तथा पुराना सम्पूर्ण धर्ममार्ग युट्युब च्यानल हेरिरहनुहुने दर्शकवृन्दहरूमा जय श्री हरि, जय श्री राधे। हामी श्री पद्म पुराणमा रहेको माघ महात्म्य श्रवण गर्दैछौँ। विशेष माघ महिनामा हामीले स्नान गर्नुको महत्त्व कति रहेछ भन्ने कुराहरू विशेष हामीले बुझिरहेका छौँ। र हामीले हिजो उदीका प्रसङ्गमा के श्रवण गर्दै थियौँ भने हामीले कस्तो कस्तो कर्म गर्दाखेरि विशेष घनघोर नरकमा पर्नु पर्दो रहेछ र के के कर्म गर्दाखेरि हाम्रा सारा पापहरू नाश भएर जाँदो रहेछ र भगवानको धाम हामीलाई मिल्दो रहेछ, स्वर्ग प्राप्ति हुँदो रहेछ, सुख र शान्ति हामीलाई प्राप्ति हुँदो रहेछ। इहलोकमा पनि सुख शान्ति र परलोकमा गएपछि पनि हामीलाई राम्रो हुँदो रहेछ भन्ने विविध कुराहरूलाई, प्रसङ्गहरूलाई हामीले श्रवण गर्दैछौँ। र हामीले जुन कर्महरू गर्दै जान्छौँ त्यो कर्म सत्कर्म छ भने त्यसको पुण्य अधिकाधिक बढेर जान्छ र सही क्षेत्र छ हामीले पुण्य गर्ने र सही समय छ भने सही समयको पनि शुद्धिकरणको धेरै ठुलो महत्त्व रहेको छ। जस्तै यतिखेर हाम्रो चाहिँ बृहस्पति अस्त भइरहेको अवस्था छ। अब यो समयमा हामीले गर्न नहुने कर्म त गर्न भएन, समयको पनि शुद्धि हामीले अवश्य पनि राख्नुपर्दछ र समय पनि सही भयो, सही क्षेत्रमा सही तरिकाले हामीले कसैलाई चाहिँ केही दानहरू गरियो अथवा हामीले त्यो समयमा सही समयमा स्नान गरियो भने त्यसको पुण्य अधिकाधिक ज्यादा हुन्छ भन्ने विभिन्न प्रसङ्गहरू हामीले श्रवण गरेका छौँ। देश काल र पात्रताको विशेषतः हामीले ख्याल गर्नुपर्दछ। र हामीले प्रसङ्ग श्रवण गर्दै थियौँ, यमराजका दूतहरूले चाहिँ यसरी श्रवण गराउँदै थिए वैश्यलाई, विकुण्डललाई नरक जाने विभिन्न कुराहरूका बारेमा प्रकाश पार्दै हुनुहुन्थ्यो। अरूको कुरा हामीले गर्न हुँदैन। जस्तै जो व्यक्तिहरूले अरूको राम्रो कुरालाई विचार गर्दैन र खराब कुरालाई मात्र उसले चाहिँ इङ्कित गरिरहन्छ, खराब कुरालाई मात्र उसले खोदलिरहन्छ र उसको चाहिँ विभिन्न नराम्रो मात्र सोचिरहन्छ, ती व्यक्ति सत छन् भने जसले असत सोच्दछ ती व्यक्तिहरूको पनि उद्धार कहिल्यै हुँदैन, ती व्यक्तिहरू पनि घनघोर नरकमा पर्दछन्। त्यसैले अरूको कुरा हामीले काट्नु हुँदैन, अरूको चर्चा हामीले ज्यादा खराब कुराको गर्नु हुँदैन। खराब कुराको कसैले चर्चा गर्छ, आफ्नो गुरुको निन्दा गरेको कसैले सुन्छ, गाईको चाहिँ वध गरेको अथवा गाई मारेको अथवा गाईलाई अपमान भएको यस्ता र शास्त्रमाथि चाहिँ विभिन्न घात भएका कुराहरू मात्रै ज्यादा नराम्रो कुराहरू मात्रै जसले सुन्दछ भने पनि त्यो सुन्ने व्यक्तिलाई पनि पाप लाग्छ। त्यसैले त्यस्तो अवस्थामा हामीले खराब कुराहरू सुन्ने होइन कि ज्यादा राम्रो कुराहरू, यस्तै महात्म्यहरू श्रवण गर्ने, राम्रा राम्रा कुराहरू हेर्ने, भगवानको दर्शन गर्ने, यो गरियो भने मात्र सकारात्मक सोच हामीमा आउँछ। तर धेरै व्यक्तिहरू नकारात्मक सोच भएका पनि हुन्छन्।
अगाडि अगाडि कसले के भन्दैछ त्यो नहेर्ने अनि अरूको भनेका कुरामा हजुवाका तालमा लाग्ने व्यक्तिहरू पनि हुन्छन्। त्यस्ताका फेला परियो र त्यस्ताको सङ्गतमा हामी लागियो भने हाम्रो कहिले पनि कल्याण हुँदैन। तर धर्मका लागि चाहिँ हामीले जस्तोसुकै अवस्थामा भए पनि उठ्नुपर्दछ, आफ्नो धर्मको संरक्षण गर्नुपर्दछ, हाम्रो संस्कार, हाम्रो रीतिरिवाज आदिको संरक्षण गर्नुपर्दछ। त्यस्तामाथि आघात गर्ने ती कंसरूपी, रावणरूपी चाहिँ विभिन्न असुरहरू, हिरण्याक्ष हिरण्यकश्यप रूपी असुरहरू पनि हुन्छन् नि, जहिले हरेक युगमा थिए, पहिले पनि थिए, सत्ययुगमा पनि थिए, द्वापर त्रेतामा पनि थिए, कलियुगमा पनि छन् नि त्यस्ता व्यक्तिहरू। हो, त्यस्ता व्यक्तिहरूको प्रतिकारका लागि भने हामीले जस्तोसुकै कदम पनि चालियो भने, धर्मको रक्षाका लागि हामी उठ्यो भने त्यो फेरि अधर्म हुँदैन। त्यो पनि हामीले विचार पुर्याउनु पर्दछ। र हामीले भन्दै आइरहेका छौँ माघ महिनामा स्नानको दानको धेरै ठुलो महत्त्व हो। तर अगाडि अगाडि पनि मैले दानका विषयमा भनिसकेको छु कि हजुरहरूले नित्य दान गर्ने व्यक्ति हुनुहुन्छ भने त्यस्तो साह्रो ठुलो प्रभाव पर्दैन। तर पहिलोपल्ट माघ महिनाको व्रत पनि यसपालि बस्न राम्रो छैन। अनि हामीले व्रतकथालाई श्रवण गर्न सक्दछौँ, यो ज्ञान चर्चा हो, ज्ञान हामीले श्रवण गर्नुपर्दछ, ज्ञानलाई हामीले जहिले पनि बुझ्न सक्दछौँ र हामीले चाहिँ हृदयङ्गम गर्न सक्दछौँ। तर जुन यो समयमा हामीले कहिले पनि दान गरेका छैनौँ माघ महिनामा, र माघ महिनामा चाहिँ हामीले आफ्नो कामना राखेर, उद्देश्य राखेर दान गर्नु पनि राम्रो हुँदैन। तर कसैको लागि चाहिँ उद्धार हुन्छ भने यो पनि हामीले बुझ्नुपर्दछ। कसैको उद्धार हुन्छ, कसैको ज्यान बच्छ, कसैको प्राण रक्षा हुन्छ भने उनीहरूलाई भने सहयोग अवश्य जहिले पनि जतिखेरै पनि हामीले गर्नुपर्दछ। कोही पनि व्यक्तिहरूको उद्धार हुन्छ, कोही पनि व्यक्तिहरूको प्राण बच्छ भने त्यहाँनिर हामीले असत्य बोलेर पनि अथवा त्यहाँनिर कसैको रक्षा हुन्छ भने हामीले समयको पनि विचार नगरिकन उसको चाहिँ उद्धार गर्नुपर्दछ। यो प्राण रक्षा चाहिँ गर्नु पर्यो कि कसैको, जस्तै गाईमाथि आघात भइरहेको छ भने धर्ममाथि मैले भनिहालेँ नि, हो त्यस्तो अवस्थामा चाहिँ हामीले के समय कस्तो हुँदैछ, के हुँदैछ त्यो आदिको विचार गरिरहँदा ढिलो होला फेरि, यो पनि हामीले विचार पुर्याउनुपर्छ। यी सबै कुराहरूलाई समेटेर जसले अगाडि बढ्न सक्दछ त्यो व्यक्ति मात्रै महान हो, त्यसले मात्रै कुनै पनि क्षेत्रमा लिडरसिप गरेर अगाडि बढ्न सक्दछ र अरूको कुरा सुनेर मात्रै अगाडि कहिले पनि बढ्न हुँदैन। त्यस्ता व्यक्तिहरू पनि घोर नरकमा पर्दछन् फेरि भन्ने कुराहरू, यी विविध कुराहरू यहाँनिर साना साना कुराहरू पनि दर्शाइएको छ। अब सबै समयले चाहिँ अलिकति नभ्याएका कारणले गर्दा हामीले सुनाउन पाइरहेका छैनौँ। र जो श्रीकुण्डल थिए, श्रीकुण्डल नरकमा परेका थिए। विकुण्डलले चाहिँ आफ्नो चाहिँ आठौँ जन्मको पुण्य अर्पण गर्दाखेरि पनि आफ्नो दाजुको उद्धार गरेका थिए यिनले। यो प्रसङ्ग पनि हामीले श्रवण गरेका छौँ। कार्तवीर्य राजालाई दत्तात्रेय गुरुले श्रवण गराउँदै हुनुहुन्छ। अगाडि गएर कार्तवीर्य राजाले फेरि प्रश्न गर्दै हुनुहुन्छ, हेतुना केन विप्रर्षे माघ स्नाने महाद्भुतः प्रभावो वर्ण्यते नूनं तन्मे कथय सुव्रत। यहाँनिर सोध्नुभयो कार्तवीर्य राजाले नि, हे श्रेष्ठ गुरुजी, हे ब्रह्मर्षि, श्रेष्ठ आचरण गर्नेवाला, नियममा बस्नेवाला, श्रेष्ठ व्रतलाई धारण गर्नेवाला हे गुरुजी, के कारणले माघ स्नानको यस्तो ठुलो महत्त्व भयो त? धेरै कुराहरू हजुरले श्रवण गराउनु भयो, माघ महिनामा स्नानका कुराहरू पनि श्रवण गराउनु भयो, धेरै त हजुरले स्नानकै मात्रै कुरा गर्नुभएको छ, हामीले पनि हजुरहरूलाई त्यही मात्रै कुरा गरिरहेका छौँ। यहाँ जे छ त्यही त हामीले भन्ने हो, अरू हामीले गोजीबाट निकालेर भन्ने कुरो भएन। त्यो कुराहरू छ, गोजीबाट निकालेर भनेको कुराले उद्धार पनि हुँदैन। जुन कुरा छ त्यही कुरालाई हामीले श्रवण गरियो भने मात्र हाम्रो कल्याण हुन्छ। यति कुरा विचार गर्नुहोला। काहीँ हामीले श्रीमद् भागवत श्रवण गर्न जान्छौँ अथवा काहीँ केही कुरा श्रवण गर्न जान्छौँ, त्यहाँ भनेका फाल्टु कुरा, बकवासी कुरा, राजनीतिक कुरा, विभिन्न कुराहरूले हाम्रो कल्याण हुँदैन। तर त्यहाँ दिएको दृष्टान्त यदि सही छ भने त्यो दृष्टान्त अनुसार हाम्रो चाहिँ जीवन परिवर्तन हुने खालको दृष्टान्त छ, हो त्यस्तो छ भने चाहिँ त्यसलाई हामीले श्रवण गरेर त्यसलाई चाहिँ हामीले हृदयङ्गम गरेर जसले पालना गर्दछ पालना गर्ने व्यक्तिको मात्रै कल्याण हुन्छ। तर जो धर्मशास्त्र आदिमा भएका एक एक अक्षर आदिको उसले पढ्दछ र त्यसलाई श्रवण गर्दछ भने ती व्यक्तिहरूको अधोपतन कहिले पनि हुँदैन, ती व्यक्तिहरूले स्वर्ग प्राप्त गर्न सक्छन्। किनभने यो भनेको अमृत हो। अमृत खाइसकेपछि व्यक्ति के हुन्छ? अजर अमर हुन्छ। यति कुरा बुझौँ। हाम्रो धर्मशास्त्र आदिभित्र रहेका जति पनि कथा महात्म्यहरू इतिहासहरू छन्, यो हामीले चाहिँ यो चाहिँ कानरूपी दुनाबाट कि यसलाई चाहिँ हामीले यो अमृतलाई पान गर्ने हो, मुखबाट होइन। मुखबाट खाएको चिज त हाम्रो पेटमा पुग्छ, भोलिपल्ट बिहान निस्किन्छ, सकियो होइन। हामीले बाहिर जान्छौँ, सूची आदि गर्दाखेरि सबै निस्किहाल्छ मुखबाट खाएको। तर कानबाट हामीले जे चिजहरू श्रवण गर्दछौँ, कानबाट हामीले धारण गर्दछौँ भने त्यो चिज हाम्रो हृदयमा गएर बस्दछ। हेर्नुहोस्, तर यताबाट खायो यताबाट निकालो चाहिँ गर्नु हुँदैन, दुइटैबाट खाने र त्यसलाई हृदयमा लगेर धारण गर्ने। यो गरियो भने चाहिँ त्यो भोलिपल्ट पनि निस्किँदैन, पर्सिपल्ट पनि निस्किँदैन। त्यसलाई हामीले अझ व्यवहारमा उतारियो भने त झन् महान बनिन्छ। यो हामीले श्रवण गरेर लिनुपर्ने चिज। त्यसैले यहाँनिर कार्तवीर्य राजाले सोध्नुभयो, के हो त यो माघ महिनाको मात्र हजुरले धेरै चर्चा गरिसक्नुभयो मैले सोधे अनुसार, र स्नान र दानको मात्रै कुरा गर्नुहुन्छ, किन चाहिँ यस्तो महत्त्वपूर्ण भएको हो त भनेर यहाँनिर सोध्नुभयो। अनि यहाँ दानको प्रसङ्गमा जस्तै मैले कसैसँग दान मागेको पनि छैन र यहाँ दानको अहिले यो प्रसङ्ग चलिरहेको बेलामा जस्तै जुन यो बृहस्पति अस्त छ अनि दानको मात्रै प्रसङ्ग आउँदा धेरै कुराहरू धेरैतिर फिँजिन पनि सक्छ। त्यसैले मैले अगाडि अगाडि सबै कुराहरू भनिसकेको छु, ती कुराहरूलाई मात्रै श्रवण गरेर मात्रै अरू कुराहरू पनि हामीले बुझेर अगाडि बढ्नुपर्छ र कुराहरूलाई पनि फिजाउनुपर्छ। यो पनि हामीले विचार पुर्याउनु पर्दछ। र जुन यो कुरा हो नि, यो हामीले सुनेको प्रसङ्ग जुन यो हामीले सुनिरहेका छौँ, यसलाई अहिले यो महिनामा हामीले यही वर्षको यो माघ महिनामा चाहिँ पुरा गर्नुपर्छ भन्ने पनि होइन, अर्को माघ महिना पनि त आउँछ नि, त्यो पनि छ नि। जुन शुद्ध बृहस्पति अस्त नभएको, शुक्र अस्त नभएको बेला पनि त आउँछ नि। हो, त्यो समयमा हामीले अहिले सुनिरहेका छौँ, त्यसलाई हामीले हृदयमा धारण गरिरहेका छौँ भने आज सुनेका कुराहरूले भोलिका दिनमा गएर काम लाग्छ, हामीलाई राम्रो हुन्छ। त्यसैका लागि हो हामीले हजुरहरू समक्षमा यो ज्ञानको चर्चा गरिरहेको हो विशेषतः। र दानको मात्रै प्रसङ्ग आउँदा अब यहाँ कतिपय दर्शकवृन्दहरूलाई लागि पनि रहेको होला, बृहस्पति अस्त छ, शुक्र अस्त छ, दान गर्नु दान गर्नु भनिराख्नु भएको छ भन्ने कुराहरू पनि आउला। त्यो चाहिँ नसोच्नु होला, अहिले गरिहाल्नुपर्छ भन्ने पनि होइन, तर नित्य दान गर्नेहरूका लागि मैले भनेकै छु, अगाडि पनि भनिसकेँ नि, धेरैचोटि किन दोहोऱ्याउने होइन। नित्य दान गर्नेले जहिले नित्य त्यसलाई त छोड्नै हुँदैन फेरि, यो कुरा हो। अनि नित्य व्रत बस्नेहरूले व्रत बिचमा पनि छोड्नु भएन नि। जस्तै एकादशीको हामीले व्रत बस्दैछौँ, अब बृहस्पति अस्त भयो, शुक्र अस्त भयो भनेर छोड्ने त त्यो होइन। अनि हामीले एकादशीमा दान गर्दैछौँ, अब बृहस्पति अस्त भएको छ, अब मैले एकादशीमा गर्दै आएको दानलाई म छोड्छु त छोड्दिनँ, किनभने त्यो हाम्रो लागि नैमित्तिक कर्म जहिले पनि हामीले गर्छौँ, नित्य र नैमित्तिक कर्म, यो विचार पुर्याउनुपर्छ। पहिलोचोटि कामनायुक्त कर्म चाहिँ हामीले गर्दैनौँ, यो हामीले बुझ्नुपर्ने। र अब अगाडि गएर दत्तात्रेय गुरुले भन्दै हुनुहुन्छ, यसरी कार्तवीर्य राजाले सोधिसकेपछि निसर्गात सलिलं मेध्यं निर्मलं शुचिपाण्डुरं मलहं पुरुष व्याघ्र द्रावकं दाहनाशनम्। यहाँनिर दत्तात्रेय गुरुजीले बताउँदै हुनुहुन्छ अब कि जुन जल सारा प्राणीहरूका लागि उद्धार गर्ने रहेको छ, जल बेगर व्यक्ति बाँच्छ त बाँच्दैन। पञ्चतत्त्वले बनेको हाम्रो यो शरीर रहेको छ, अग्नि, पृथ्वी, वायु, जल, आकाश, यो पाँचवटा तत्त्व यदि हाम्रो शरीरमा भएन भने हाम्रो शरीर रहँदैन। पहिलो कुरा, यो हाम्रो शरीरलाई अन्न पनि चाहिन्छ, पानी पनि चाहिन्छ। हेर्नुहोस्, त्यसैले यहाँ भन्दै हुनुहुन्छ जुन जलद्वारा सारा प्राणीहरूको उद्धार हुन्छ, जल बेगर कोही पनि बाँच्न सक्दैन, यो कुरा छ। अनि पोषण पनि जलद्वारा हुन्छ। पानी कम्ती भयो भने व्यक्तिलाई रोग लाग्न थाल्छ। डाक्टर कहाँ जाउँ त बिराम भएर पानी खाँदै हुनुहुन्छ, पहिलो शब्द यही आउँछ, पानी। पानी नै के हो? जीवन हो। यो हामीले बुझ्नुपर्दछ जहिले पनि। यो त अहिले मात्रै होइन, हाम्रा ऋषि सन्त महन्त आदिले अगाडि नै विभिन्न शास्त्रहरूमा पानी बेगर व्यक्ति बाँच्दैन है, पानी चाहिन्छ है व्यक्तिलाई, पानी हर बखत चाहिन्छ भन्ने कुराहरू विभिन्न शास्त्र आदिमा हामीले सुन्दै आइरहेका छौँ, पढ्दै आइरहेका छौँ विशेष। त्यसैले जीवन दिने या बचाउने पनि त्यो के हो? पानी नै हो। त्यसैले वेदमा पनि पानी नै के हुन्? नारायण देव हुन् भनेर वर्णन गरिएको छ। दत्तात्रेय गुरुले यही भन्दै हुनुहुन्छ। अब धेरै कुराहरू छन्। अनि जस्तो ग्रहहरूमा सूर्य सर्वश्रेष्ठ छ, नक्षत्रहरूमा चन्द्रमा श्रेष्ठ छन्, ग्रहाणां च यथा सूर्यो नक्षत्राणां यथा शशि मासानां च तथा माघ श्रेष्ठः सर्वेषु कर्मसु। नक्षत्रहरूमा चन्द्रमा श्रेष्ठ छन्, त्यस्तै सम्पूर्ण शुभ कर्मका लागि महिनाहरूमा माघ महिना श्रेष्ठ छ। ल हेर्नुहोस् त माघ महिनाको महिमा। माघ महिना अति नै श्रेष्ठ रहेको छ। अनि जस्तै कार्तिक महिना पनि अनि वैशाख महिना पनि, यो पनि हामीले भुल्नु हुँदैन। यी पनि धेरै श्रेष्ठ रहेका छन्, जुन शुभ कर्म गर्नका लागि, शुभ पुण्य प्राप्तिका लागि यी महिनाहरू धेरै उत्तम हुन्। अनि मासानम मार्ग शीर्षोहम भनेर मङ्सिर महिनालाई पनि भन्नुभएको छ भगवान श्रीकृष्णले, त्यसलाई हामीले बुझ्न सक्दछौँ। र मकर राशिमा सूर्य भएको जुन माघ महिना छ, यसमा त धेरै ठुलो पानी पनि चाहिँदैन अरे हामीले नुहाउनका लागि। छिपछिपे पानी भएको निर्मल जलमा, तलाउमा अथवा नदीमा गएर हामीले स्नान गरियो। अब माघ महिनामा यो स्नानकै मात्रै महत्त्व छ, त्यही मात्रै कुरा छ, त्यही मात्रै हामी हजुरहरूलाई श्रवण गराउने हो विशेष। यदि त्यस्तो जलमा पनि कोही पापीहरू गएर स्नान गर्दछन् भने उनीहरूको सारा पाप नाश भएर जान्छ। यस्मिन् योगे त्वशक्तोपि स्नायाद्यदि दिनत्रयम्। अनि अर्को के छ त भन्दा माघ महिनामा कोही पनि व्यक्तिहरूले धेरै दिन सकेनन् भने 3 दिन मात्रै भए पनि माघ महिनामा 3 दिन पनि तीर्थमा गएर कोही व्यक्तिहरूले स्नान गर्दछन् भने ती जनहरूको आयु पनि लामो हुन्छ, दरिद्रता पनि हटेर जान्छ। अशक्त छ भने ती व्यक्तिले दान पनि गरिराख्नु पर्दैन, उसले चाहिँ केही पनि गरिराख्नु पर्दैन। तर यदि शक्त छ भने तीर्थमा गएर यसो स्नान नै मात्रै गर्छ भने पनि उसको कल्याण हुन्छ। यो कुराहरू बताइयो। 5 दिन, 7 दिन अथवा 11 दिन, कति दिन सकिन्छ त्यो दिन हामीले भगवानको स्मरण गर्दै, नारायणको स्मरण गर्दै हामीले स्नान गरियो भने त्यो स्नानको फल अक्षय हुन्छ। यही कुराहरू यहाँनिर बताइयो। अनि माघ महिनामा भर्सक हामीले तीर्थमा गएर जहाँ सङ्गमको स्थान छ, दुईटा नदीहरू जोडिएको सङ्गमको स्थान छ, अझ त्यो स्थान धेरै उत्तम रहन्छ। नदी तलाउभन्दा त्यो स्थान धेरै उत्तम रहन्छ, यसरी बताइएको छ। घर बाहिरको जलमा स्नान गर्नु धेरै राम्रो हुन्छ माघ महिनामा, घरभित्रको जलभन्दा, घरभित्र आएको जलमा स्नान गर्नुभन्दा, यसरी बताइयो। अनि यहाँनिर अगाडि गएर बताइँदैछ कि उहिले काञ्चन मालिनीले प्रयागमा प्रत्येक माघभरि नुहाएको फलहरूमध्ये केवल 3 दिनको मात्र आफ्नो माघ स्नानको फल कुनै पनि एउटा राक्षसलाई दिएकी थिइन्। त्यो फलले त्यो राक्षसको सारा पापहरू नाश भएर गएको थियो र त्यो राक्षस मुक्त भएको थियो, राक्षस योनिबाट मुक्त भएको थियो। यो एउटा अत्यन्त महत्त्वपूर्ण र जान्नुपर्ने इतिहास रहेको छ, जुन इतिहास श्रवण गर्दाखेरि पनि व्यक्तिको सारा पाप राशिहरू धुमिल भएर जान्छ र उनीहरूले यसलाई हृदयङ्गम गरे भने अवश्य पनि उनीहरूको कल्याण हुन्छ भनेर यसरी दत्तात्रेय गुरुले बताउँदै हुनुहुन्छ यहाँनिर। र विभिन्न अश्वमेध यज्ञ गरेको फल उसले प्राप्त गर्न सक्दछ भनेर पनि यसरी यहाँनिर बताइयो। नाश्वमेध सहस्रेण तत्फलं लभते भुवि त्रह्य स्नान फलं माघे पुरा काञ्चन मालिनी राक्षसाय ददौ भूप तेन मुक्तः सपापकृत। अब यसरी सुनाइसकेपछि दत्तात्रेय गुरुले सुनाउनु भयो। सुनाइसकेपछि कार्तवीर्य जो राजा थिए, राजाले सोध्नुभयो, गुरुजी हजुरले त निकै महत्त्वपूर्ण कुरा गर्नुभयो, आफूले स्नान गरेको जुन फल छ, स्नान गर्दाखेरि प्राप्त गरेको फल, त्यो फलको बारेमा त अगाडि पनि श्रीकुण्डल र विकुण्डलको बारेमा हजुरले बताइसक्नु भएको थियो, फेरि त्यस्तै एउटा प्रसङ्ग हजुरले सुनाउँछु भन्दै हुनुहुन्छ, मलाई सुन्ने इच्छा भएको छ। कसरी त्यो राक्षसको उद्धार भयो त, र यी जो काञ्चन मालिनी थिइन् यिनले कसरी उद्धार गरिन्, यो सबै प्रसङ्ग मलाई श्रवण गराउनुहोस्, म सुन्न आतुर छु, लालायित छु भनेर यसरी प्रश्न गर्नुभएको छ। अब भोलिको प्रसङ्गमा अलिकति समयको अपुगका कारणले गर्दा छोटो छोटो प्रसङ्ग हामी हजुरहरू समक्षमा राख्नेछौँ र जे छ यहाँ त्यही राख्नेछौँ हामी।
अब भोलिको प्रसङ्गमा हामी हजुरहरूलाई कसरी उद्धार भएको थियो त त्यो सबै प्रसङ्गहरू आउँछ, यो हजुरहरूलाई हामी श्रवण गराउनेछौँ। सबैको दिन मङ्गलमय बनोस्, कल्याणमय बनोस् र माघ महात्म्य श्रवण गर्दै अगाडि बढौँ। र ज्ञानको चर्चा हुन्छ यहाँ, ज्ञान विशेष जुन माघ महात्म्य रहेको छ त्यही राखिनेछ, बाँडिनेछ। हजुरहरूले सुनेर आनन्द लिनुहोला भन्दै म टिका पौडेल हजुरहरू समक्षबाट बिदा चाहन्छु। जय श्री हरि।